हेलो अनि नमस्ते सबैजना, सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि यतातिर सन्चै आरामै छु होइन। नेपालमा चाहिँ यो भ्लगिङ चाहिँ एकदमै सजिलो छ होइन, गर्नलाई चाहिँ सजिलो छ, तर त्यसमा सक्सेसफुल हुनको लागि चाहिँ एकदमै कठिन छ कि होइन। इन्डियामा चाहिँ यो एकदमै सजिलो नै हुन्छ, तर नेपालमा चाहिँ, नेपालको सन्दर्भमा भन्ने हो भनेदेखि चाहिँ भ्लगिङमा सक्सेस हुन चाहिँ एकदमै कठिन अवस्थाहरू झेल्नुपर्ने हुन्छ होइन। कतिपय बाधा अडचनको सामना गर्नुपर्छ होइन, कतिपय व्यक्तिको गाली सुन्नुपर्छ, कतिपय व्यक्तिले भनेको नराम्रो शब्दहरू सुन्नुपर्छ। त्यही भएर चाहिँ नेपालमा भ्लगिङ सक्सेसफुल गर्न चाहिँ त्यति सजिलो छैन होइन। नेपालमा चाहिँ त्यस्तो सपोर्ट पनि आउँदैन कि, व्यक्तिहरूले सपोर्ट पनि गर्दैनन्। त्यसैले चाहिँ हामीले होइन आफ्नो क्षेत्रमा चाहिँ सक्सेसफुल हुन सक्दैनौँ। अनि आफ्नो ट्यालेन्ट जेमा छ त्यहीमा आफ्नो देखाउनुपर्छ कि। तर ममा ट्यालेन्ट भनेको त्यही गीत गाउनुतिर थियो, तर मलाई चाहिँ त्यसमा खास चाहिँ इन्ट्रेस्ट लाग्दैन। तर मैले चाहिँ गीतको बारेमा चाहिँ हल्का फुल्का च्यानलमा अर्को च्यानल बनाएर त्यसमा चाहिँ मैले सिङ्गिङको भिडियो अपलोड गर्नेछु, जसमा चाहिँ गीत गाएर हुन्छ कि के गरेर हुन्छ, जसरी भए पनि ममा भएको कलाले चाहिँ त्यो प्लेटफर्मबाट चाहिँ मैले देखाउने छु अर्को च्यानलबाट होइन। यो भ्लगिङमा चाहिँ त्यस्तो मलाई सजिलो लागेन कि 1.7K subscriber त मैले जनतन बनाइसकेँ, तर अन्य मलाई सदस्यहरू जम्मा गर्न यति कठिन भइरहेको, तपाईँहरूले के भनौँ, भ्युज पनि आउँदैन होइन भने जस्तो। तर व्यक्तिहरूले युट्युबमा चाहिँ के हुन्छ भनेदेखि एउटा भिडियो मन पराएर सब्सक्राइब गऱ्यो भनेदेखि त्यसले चाहिँ अरू भिडियो पनि मेरो हेरिरहन्छ भन्ने ग्यारेन्टी हुन्न कि। त्यही भएर चाहिँ भ्युज डाउन प्रब्लम चलिरहन्छ युट्युबमा। यो एल्गोरिथममा भएकै चिज हो। एल्गोरिथममा चाहिँ यो भएन भनेदेखि चाहिँ युट्युब चाहिँ कहाँबाट कहाँ पुग्छ होइन। एल्गोरिथममा चाहिँ यस्तो प्रकारको कुरा हुन्छ कि व्यक्तिलाई कुनै एउटा भिडियो मनपर्छ मानौँ, अनि एउटा भिडियो मन परेर चाहिँ उसले अरू एउटाको च्यानललाई सब्सक्राइब गरिदिन्छ भने अन्य भिडियो पनि उसले हेर्ने कुरा त हुँदैन नि त। त्यही भएर चाहिँ युट्युब एल्गोरिथमले यसरी काम गर्छ। त्यही भएर चाहिँ मेरो च्यानलमा भ्युज पनि आएको छैन। एउटा भिडियो मन पराएर गरिदियो भनेदेखि सब भिडियो हेर्छ भन्ने छैन। अनि त्यही भएर मेरो चाहिँ एक फेर अटो डब भन्ने फिचर आएको थियो, त्यति बेला मैले सब भिडियोहरू इङ्ग्लिस ल्याङ्ग्वेजमा डब गर्ने गर्थेँ। अनि त्यही बेलामा चाहिँ होइन अमेरिका युएसएतिरको अडियन्सहरूले मेरो च्यानल सब्सक्राइब गरिदिएको थिए। नपत्याए तपाईँहरूलाई म मेरो कम्युनिटी पोस्टमा मेरो सब होइन अडियन्सहरू हुन्छ नि, तिनीहरूको स्क्रिनसट गरेर राखिदिन्छु होइन। सब्सक्राइबरहरू सब अमेरिकाबाट छन्, पताउनु भनेदेखि होइन कम्युनिटी पोस्टमा गएर हेर्न सक्नुहुन्छ। मेरो होइन कम्युनिटी पोस्टमा राखिदिएको छु, गएर हेर्न सक्नुहुन्छ। अनि यो भ्लगिङको कुरा चाहिँ अलि जटिल नै छ। र अरू कुरा भन्ने हो भनेदेखि युट्युबमा सबभन्दा धेरै प्रतिस्पर्धा भएको क्याटेगोरी भनेको भ्लगिङ हो कि होइन। भ्लगिङमा चाहिँ कति भ्लगरहरू छन्, कति के छन् होइन, कति कति मिलियनमा होइन, 91 मिलियनभन्दा पनि बढी च्यानलहरू छ भनेदेखि यो युट्युबमा चाहिँ 20 मिलियनभन्दा बढी चाहिँ भ्लगरहरू नै छन् अनसक्सेसफुल। फेरि सक्सेसफुल कोही छन् त्यो त तपाईँहरूले आफै अनुमान गर्नुहोस्। अनसक्सेसफुल भ्लगरहरू चाहिँ 20 मिलियनभन्दा पनि बढी छन् भनेपछि हामी सक्सेसफुल हुन कति व्यक्तिहरूलाई उछिन्नुपर्छ कि कति व्यक्तिहरूभन्दा टप हुनुपर्छ भन्ने कुरा तपाईँहरूलाई थाहा होला होइन। आफै अनुमान गर्नुहोस् कि भ्लगिङमा यति प्रतिस्पर्धा छ भनेदेखि यसमा सक्सेसफुल हुन कि सजिलो छ त छैन नि त। त्यही भएर चाहिँ तपाईँहरूले जसलाई पनि भ्लगरहरू देख्नुहुन्छ भने, भ्लगिङ गरेको देख्नुहुन्छ भने उसलाई चाहिँ सपोर्ट गर्नु होला, मलाई पनि सपोर्ट हान्नु होला होइन। तपाईँहरू सपोर्ट बिना चाहिँ सक्सेसफुल भइला भन्ने जस्तो मलाई लागेको छैन। त्यही भएर तपाईँहरूले चाहिँ सपोर्ट गर्नु होला। त्यतिखेर चाहिँ मलाई भ्लगिङ छोडौँ कि भन्ने जस्तो लाग्छ। तर 5 महिना भइसक्यो मिहिनेत गरेर लागेको, र 5 महिनासम्म चाहिँ छोड्नु भएन नि त। 5 महिना भनेको सामान्य कुरा होइन। 5 महिना मैले सिङ्गिङमा लगाएको भए मेरो चाहिँ आजसम्म एउटा न एउटा भिडियो चाहिँ भाइरल हुन्थ्यो। तर यो भ्लगिङमा चाहिँ त्यस्तो छैन कि प्रतिस्पर्धा धेरै छ कि होइन। मान्छेहरूले चाहिँ एकदम क्वालिटीएबल भिडियो हेर्छन्, तर ममा चाहिँ त्यस्तो प्रकारको क्वालिटी छैन। फोनको क्वालिटी, क्यामेराको क्वालिटी त्यस्तो राम्रो छैन। त्यही भएर चाहिँ मेरो क्वालिटीएबल भिडियो चाहिँ बन्न पाउँदैन होइन। गाइजहरू, यो भ्लगिङमा चाहिँ म सक्सेसफुल हुन सक्दैन होला कि, यति प्रतिस्पर्धा छ, धेरै छ होइन, कन्टेन्ट पनि त्यस्तो दमदार हुँदैन कि होइन। प्रतिस्पर्धा चाहिँ कम भएको भए चाहिँ भ्लगिङमा चाहिँ अलिक केही गर्न सकिन्थ्यो कि जस्तो लाग्थ्यो। तर भ्लगिङमा चाहिँ धेरै प्रतिस्पर्धा रहेको छ, त्यही भएर चाहिँ केही गर्न सकिन्न जस्तो लाग्छ। तर पनि तपाईँहरूको सपोर्ट आयो भनेदेखि चाहिँ सब कुरो सम्भव छ कि। असम्भव भन्ने चाहिँ यो दुनियाँमा केही पनि छैन। तर तपाईँहरूको सपोर्ट आउनु पऱ्यो, तपाईँहरूले मलाई सपोर्ट गर्नु पऱ्यो होइन। सपोर्ट गरेपछि चाहिँ सब होइन सम्भव नै हुनेछ होइन। जो पनि सक्सेसफुल भ्लगर बन्न सक्छ भन्ने म तपाईँलाई जानकारी दिन चाहन्छु होइन। भिडियो चाहिँ यति नै भयो। इन्फर्मेटिभ लाग्यो भने लाइक गर्नु होला, च्यानलमा नयाँ च्यानल सब्सक्राइब गर्नु होला। र तपाईँहरूको पनि कोही साथीहरू भ्लगर हुनुहुन्छ भनेदेखि चाहिँ उनीहरूलाई पनि यो भिडियो सेयर हान्नु होला होइन। कम्युनिटी गाइडलाइनको खिलाफ भिडियो नबनाउनु होला। अनि तपाईँहरूको च्यानल एकचोटि डिलिट भयो भनेदेखि चाहिँ अर्कोचोटि तपाईँहरूको च्यानल फिर्ता आउँदैन। तपाईँहरूले जति च्यानल बनाए पनि तपाईँहरूको डिलिट भइरहन्छ भन्दै भिडियोबाट बिदा हुन चाहे। आजको लागि यति नै, बाई।